पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते है सबैजनालाई। पहिला thank you so much for the question. अनि अब आइडलकै कुरा गर्नुपर्दाखेरि होइन, सुरुबाटै भन्नुपर्दाखेरि आइडल एउटा यस्तो प्याकेज नै थियो होइन, सुरुदेखि नै अहिलेसम्म लास्ट एन्डसम्म। त्यहाँनिर धेरै खालको एक्सपिरियन्स गरियो क्या हामीले होइन। कहिलेकाहीँ अब खुसी पनि थियो, कहिलेकाहीँ डर थियो, कहिलेकाहीँ नर्भसनेस थियो होइन, कहिलेकाहीँ एक्साइटमेन्ट, सबै थोक हामीले अनुभव गर्न पायौँ क्या आइडलभित्र आएर। र ग्रान्ड फिनाले मा त्यति खासै फरक चाहिँ थिएन, तर हुन्छ नि अब त्यो भनेको अन्तिम चरण हो त्यो, त्यसमा चाहिँ अब विजेता नै घोषित गर्नुपर्ने हो। त्यही हो, अब त्योभन्दा अगाडिको राउन्डहरूमा एलिमिनेट हुन्छ नि, एलिमिनेट हुनेको डर भन्ने छुट्टै हुन्थ्यो र आइडल को हुने भन्नेको एक्साइटमेन्ट छुट्टै हुन्थ्यो। खासै त्यस्तो फरक त भेटेन, तर जुन क्राउड र जुन माहौल थियो त्यहाँ बनेको होइन, त्यो चाहिँ मैले पर्सनल्ली आफ्नो लाइफमा देखेको क्राउड र त्यो त्यतिको माया मैले पाएको चाहिँ फर्स्ट टाइम नै थियो। त्यो खालको एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ थियो।
त्यो नेम अनि त्यो जुन तपाईँहरूलाई लगाएर कस्तो भयो, ठिकै लागिरहेछ कि अब यति धेरै भन्ने लागेको छ कि छैन?
त्यस्तो धेरै नियम भन्दा पनि हामीलाई जे छ, हामी जसरी चलिरहेको छ त्यसैमा हामी खुसी छौँ होइन, त्यो हामीलाई एक्सेप्टेबल नै छ। हामीलाई कुनै पनि त्यस्तो खालको अन्याय गरेको छैन, हामीलाई यो नियमले कुनै पनि अप्ठ्यारो पारेको छैन, हामीलाई जे छ एकदमै सही तरिकाले अगाडि बढाइरहेको छ। र त्यो भएको हुनाले मलाई जे जति नियम नै भए पनि होइन, अथवा जुन तरिकाले हामी अगाडि बढाइरहेको छ आइडलले, त्यो मलाई त एकदम ठिक लागिरहेछ। Thank you so much.
बुद्धबाट।
First of all त सबैजनालाई नमस्कार। यहाँहरूलाई यसरी देख्न पाइयो है। हजुरको क्वेसन्स?
मेरो क्वेसन थियो ग्रान्ड फिनालेको एक्सपिरियन्स, तपाईँ त आइडल नै भइसक्नु भयो होइन, त्यतिखेर नाम घोषणा आउँदाखेरि के लागिरहेको थियो?
नाम घोषणा हुँदा चाहिँ मेरो साइडमा चाहिँ निशान भट्टराई थियो होइन। मैले उहाँलाई भनिरहेको थिएँ, के हुने हो के हुने हो, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको थिएँ। लास्टमा चाहिँ उहाँले भन्नुभयो कि अब तिमी हुन्छ तिमी हुन्छ भन्नुभयो। मलाई खास चाहिँ डर लागिरहेको थियो, डर त तिनजनालाई लागिरहेको थियो, किनभने एउटा हुन्छ अब को आइडल हुने हो भन्ने हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ मैले निशान भट्टराईलाई भनिरहेको थिएँ तिमी हुन्छ तिमी हुन्छ, उसले मलाई उसले मैले उसलाई उसले मलाई भनिरहेको थिएँ होइन।
प्रतापलाई भन्नुभएको थिएन?
होइन, प्रताप सुरुमा प्रताप चाहिँ भनिसकेको थिएँ नि त, सेकेन्ड रनर अप भनिसकेको थिएँ। अनि निशान र म बस्ने बेलामा चाहिँ अनि म निशानलाई हुन्छ भने फेरि दुईजनाको भइहाल्यो। अनि त्यहाँबाट अनि नाम विजेताको नाम घोषित हुन्छ।
जानु उता छेकिरहेको छ।
मलाई एकचोटि यत्रो ठुलो मासमा चाहिँ होइन फर्स्ट टाइम गएको मैले पनि अब भन्नाले हुन्छ नि अब नयाँ हो सबै कुरा मेरो लागि पनि, अब भर्खरै भर्खरै आएको म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भन्दाखेरि अब मेरो त एकछिन त एउटा मेरो म चाहिँ होसमै थिइनँ, किनभने अब नेपालको फर्स्ट आइडल हो होइन। अब भन्नाले इन्टरनेसनल फ्रेन्चाइज सोको अब एउटा आइडल भइसकेपछि अब जिम्मेवारी नै हुन्छ धेरै। अब त्यो सोचिरहेको थिएँ मैले सबै कुरा, अब के हुन्छ पछि गएर हेरौँला। र नेपाल आइडलको विजेता घोषित भइसकेपछि एउटा खुसी पनि थियो मलाई। अब यत्रो अब सानैदेखिबाट अब स्ट्रगल गर्दै आयो यहाँसम्म, स्ट्रगल अब केही हुन्छ कि केही हुन्छ कि केही हुन्छ कि भन्ने आशा थियो, त्यो पुरा भयो।
यो
प्रतापजीले चाहिँ थर्डमा नाम आउँछ भन्ने सोच्नु भएको थियो?
एकछिन ल बुद्धलाई सकौँ है, बुद्धजीको अनि प्रतापजीमा जाउँ ल।
हजुर हजुर
त्यो तपाईँको जुन तपाईँ नेपाल आइडल नै भइसकेको भएर तपाईँलाई स्पेसल्ली सोधेँ मैले होइन, तपाईँको पोखरादेखिको जुन यात्रा यहाँसम्म छ त्यताको पनि अलिकति सोध्न चाहेँ।
हजुर
तपाईँले जसरी नेपाल आइडलमा सुरु गर्नुभन्दा पहिला थोरै तलबमा कतै काम गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन, त्यतिखेरदेखिको यहाँ अहिले आइसक्दाको 4-5 महिना बिचको कुरा छ, धेरै लामो समय छैन होइन, तपाईँको जीवन साङ्गीतिक जीवन नै कायापलट भएको छ।
हजुर हजुर
त्यो अनुभव हामी अलिकति सुन्न चाहन्छौँ जतिखेर तपाईँले सुरुमा काम गर्नुहुन्थ्यो र आजसम्म।
हजुर। म फर्स्ट अफ अल त सुरुमा काम गर्दाखेरि चाहिँ होइन, म एउटा सानो एउटा तोरी साँझमा काम गर्थेँ। अब कामको खोजी थियो अब है, पढाइ सँगसँगै अब घरको पनि हेर्न पर्थ्यो सबै। अब भन्नाले अब आर्थिक स्थिति पनि कम थियो होइन। त्यसको लागि चाहिँ अब केही गर्नुपर्छ अब भनेर चाहिँ लागिरहेको थिएँ म चाहिँ। अब सङ्गीतमा अब पढाइमा पनि केही गर्नु छ, अब त्यसको साथसाथै अब सङ्गीतलाई पनि अब अगाडि बढाउँ भन्ने थियो होइन। अब सङ्गीतमा लागिसकेपछि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
त्यति बेला चाहिँ दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ मलाई अब यही होला, अब यस्तै यस्तै नै होला, अब यतिमै काम गरियो, अब यतिमै सकिन्छ कि, अब यहाँबाट मेरो बढ्दैन कि भन्ने आयो कि मलाई। अब यहाँबाट मेरो अब साङ्गीतिक करियर यति नै होला, अब छैन, मैले ठाउँ साउँ देखेन अब भन्नाले अब धेरै हुन्छ नि त मान्छेहरू, अब अपर्च्युनिटी थिएन, अब सानो पनि थिएँ, अब सबैजनाले माया पनि गर्थ्यो, तर भन्नाले अब यस्तो गीत गाउनु यस्तो गाउनु भनेर चाहिँ केही आएन होइन। त्यही पनि मैले एउटा सानोमा चाहिँ एउटा कोरसको पाठ गरेको थिएँ, त्यहाँबाट चाहिँ आउँदा आउँदै मलाई चिन्नुभयो उहाँहरूले चाहिँ होइन। बालगीतमा कोरस गरेको थिएँ, उहाँले चिन्नुभयो, उहाँले चिन्नु भइसक्यो मलाई। अनि मेरो भेना हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो होइन। अब उहाँले सहयोग गर्नु भइसकेपछि मेरो गुरुजीहरू हुनुहुन्छ, उहाँले मलाई सङ्गीत सिकाउनु भयो। सङ्गीत सिकाउनु भइसकेपछि म अब के अब भन्नाले अब घरको स्थिति हेरेर पनि म अब काम गर्न लागेँ है। उहाँबाट मलाई बोलायो, अब यहाँ यसरी दिन्छु, यति तलब दिन्छु भन्यो। अब मैले अब हल्का बढाउने कुरा गरिरहेको थिएँ, जे होस् हुन्छ ठिकै छ, त्यतिमै ठिक छ भनेर चाहिँ म त्यो बेला चाहिँ त्यतिकैमै बसिरहेको थिएँ त्यो दोहोरी साथमा यतिकै। अब भन्नाले अब 5500 त्यस्तै त्यतिकै थोरै तलब थियो, त्यति बेला चिनेको पनि थिएन। अब अहिले चाहिँ पहिलाको हेरिकन अहिले चाहिँ आउँदाखेरि यस्तो 6 महिनामा चाहिँ मेरो साङ्गीतिक करियर एकदम काया पलटै भएको छ भनौँ होइन। पहिला सानो थिएँ, अब कुरा पनि बुझ्थेन, अब भन्नाले अब हुन्छ नि जस्तो अब कसैले सोधिदिँदाखेरि चाहिँ मलाई के भनौँ के भनौँ हुन्थ्यो होइन कसैलाई। अहिले चाहिँ मलाई के लाग्छ भने अब साथीहरूसँग यस्तो घुलमिल गर्न पाइयो होइन, साथीहरूसँग पनि केही सिक्न पाइयो। अब उहाँहरूबाट नि अब जस्तो अब मलाई त्यति साह्रो बोल्न आउँथेन, अब बोल्न पनि सिकियो। नेपाल आइडलले चाहिँ सबै कुरा गरेको यस्तै यस्तै छ कुराहरू। अब अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ लागिरहेको छु र आगामी दिनहरूमा पनि लागिराख्नेछु।
हेलो, अब कसरी सुरु गरौँ है? पहिलो त एकदम खुसी लागिरहेछ यहाँहरूलाई पहिलोचोटि यसरी देख्न पाइरहेछौँ तिनैजनाले। हामी लगभग 6 महिना बढी पनि क्याम्पमा बस्यौँ र आज निक्लेर यसरी प्रत्यक्ष यहाँहरूसम्म चाहिँ यसरी गफगाफ गर्न पाउँदा एकदम खुसी लागेको छ र सरको आफ्नो ठाउँमा छ र एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन, अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ र एज अफिसियल चाहिँ हामीलाई 1 इयरको लागि हामीले चाहिँ बाहिर कन्ट्र्याक्टहरू यताउता गर्न मिल्दैन। तर हामीले अब कसरी आउनु भएको छ, स्पोन्सरहरू कसरी आउनु भएको छ, प्रोग्राम अर्गनाइजरहरू कसरी आउनु भएको छ, त्यो कुरा एपी वानसँग एग्रिमेन्ट भयो भने अवश्य पनि हामी त्यहाँ पनि उपस्थित हुनेछौँ।
अहिलेसम्म कतिवटा कार्यक्रमहरूको तपाईँहरूलाई खबर छ, एग्रिमेन्ट के छ?
अनि जस्तै
हजुर, खास यस्तो हो, हामी चाहिँ अब क्याम्पभित्र बसेपछि हामीले अब नेपाल आइडल आफैमा यति राम्रो सो छ, यसलाई प्रेजेन्ट गर्ने वेहरू उहाँले कसरी सोच्नु भएको थियो त्योसँग हामी म्याचअप गर्नुपर्ने हुन्छ र हामीले पनि प्र्याक्टिसमै ध्यान दिनुपर्ने हुन्छ र त्यति साह्रै त्यो चलाउन पाइँदैन, सामाजिक सञ्जालमा त्यति रहन पाइँदैन र फेसबुक ट्विटर यताउति त्यो हामीले ज्यादा युज गर्न पाएको पनि छैन र कम्युनिकेटिङ डिभाइसहरू पनि खासै हामीले चलाएको छैन। त्यही भएर प्रपोजलहरू आयो होला, कतै छ होला, तर हामीमा चाहिँ आइपुगेको छैन, अझै पनि बाँकी छ।
नेपाल आइडलले तपाईँलाई एक वर्षभित्र जतिवटा प्रोग्राम दिनुहुन्छ नि, उहाँहरूले त केही त केही त त्यहाँबाट इन्कम गर्नुहुन्छ, त्यसबाट सर्टेन एमाउन्ट अथवा सर्टेन पर्सेन्टेज त तपाईँलाई केही दिने त्यस्तो केही छ?
त्योभन्दा पनि अब हामीलाई टिभीमा इन्टरनेटमा हेरेर यति धेरैजनाले माया गरिदिनु भएको छ संसारभरि नै है, सबैलाई माया गरिदिनु भएको छ र सर्वप्रथम त हामी त्यहाँ उपस्थित भएर उहाँहरू समक्ष त्यो माया साटासाट गर्ने र उहाँहरूसँग भएको त्यो माया अझ बढाउने प्रक्रिया नै चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। र बाँकी रह्यो पारिश्रमिकको कुरा, अवश्य पनि काम गरेपछि पारिश्रमिक त पाइ नै हालिन्छ र त्यसमा पनि उहाँले केही सोच्नुभयो होला हाम्रो लागि।
म यो विषयमा अलिकति धेरै जिज्ञासा भएको हुनाले म अलिकति क्लियरिफाई गर्छु। यो मलाई पनि अलिकति जानकारी भएको हुनाले, जबकि हामी वर्ल्ड टुरको राइट्स हाम्रो होइन, तर पनि त्यो मिटिङमा म पनि बसेको हुनाले एपी वानका साथीहरूले भनेका कुराहरू र एमडीबाट कुरा आएको हिसाबले जति पनि कार्यक्रम तय भएको छ त्यो कार्यक्रम तय भएको रकम जुन जुन कन्ट्रीमा एग्रिमेन्ट भएको छ त्यसको केही प्रतिशत अर्थात् I think at least 25 to 30% चाहिँ उहाँहरूलाई जाने कुरा गरेको छ। तर म अफिसियली यहाँ भन्नलाई अलिक अप्ठ्यारो छ, तर उहाँले पक्कै पाउनुहुन्छ, किनभने आखिर उहाँहरूले नै गर्दा उहाँहरूकै चाहिँ प्रेजेन्समा कार्यक्रम हुने हो, उहाँहरू बिना त्यो कार्यक्रम सफल हुँदैन। त्यसकारण डेफिनेटली त्यो कुरालाई हामीले धेरै कोट्याउनु आवश्यक छैन। उहाँहरू खुसी साथ हरेक कार्यक्रममा पार्टिसिपेट गर्नुहुनेछ। र अर्को कुरा सोध्नु भएको थियो अरू ठाउँमा कहाँ कहाँ छ भनेर, म तपाईँलाई जस्ट एउटा इन्फर्मल तरिकाले भन्दाखेरि बेलायत लगायत अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान झन्डै झन्डै तपाईँको 10वटा कन्ट्रीमा अलरेडी कार्यक्रम तय भइसकेको छ।
जस्तै आयोजकलाई मेरो एउटा प्रश्न, इभेन्ट अब एकदमै नजिक आइसकेको छ होइन, अब भिजा प्रोसेसिङको कामहरू के भइरहेको छ, सक्सेस सम्भव छ कि छैन सबै देशमा एकैचोटि भिजा लाग्न होइन, कसरी गर्नुभएको छ म्यानेजमेन्ट?
हजुर हजुर हजुर। अहिले चाहिँ हामीले डेफिनेटली युकेको लागि हामी बढी हामी आफ्नो कार्यक्रम त्यहाँ भएको हुनाले हामीलाई त्यहीँको लागि इम्पोर्टेन्ट छ। तर खुसीको कुरा के भइदियो भने खुसी पनि भयो, एक किसिमले हामीलाई रिस्क पनि छ, किनभने भाइहरू जति पनि कन्ट्री जानुहुन्छ अब र बेलायतको बिचमा, जस्तो अस्ति कतार जानुभयो, अब दुबई जानुहुन्छ, त्यसपछि लगत्तै युके हो। युके भनेको वर्ल्डको फर्स्ट नम्बर 1 भिजाको लागि प्रब्लम हो। युके गएपछि अनि संसारका अन्य ढोकाहरू खुल्छ, हजुरलाई थाहै होला। त्यसकारण युकेको लागि हामीले मिनिमम 3 विक्स टाइम हामीले लिइसकेका छौँ त्यो एप्लाई गर्न मात्र। त्यो बिचमा भाइहरू कहीँ पनि बाहिर जानुहुन्न, किन उहाँको पासपोर्ट हामीले होम अफिस पठाएको हुन्छौँ, मतलब एम्बेसी पठाएको हुन्छौँ। र लगभग उहाँहरू फर्किने दुबईबाट फर्केको त्यो भोलिपल्टै हामी चाहिँ यो एप्लिकेसनको प्रोसेसमा छौँ। 8 तारिक अक्टोबर 8 तारिकबाट एप्लिकेसन जान्छ र उहाँहरू युके आउने भनेको 1 तारिक नोभेम्बर हो। हामीसँग at least good 3 to 4 weeks हामीसँग टाइम छ।